विलापको पुस्तक अध्याय 1। मानिसहरूले भरिएको सहर अब कस्तो सुनसान भयो! त्यो त एक विधवा जस्तो भएको छ, जो एक पल्ट जाति-जातिहरूमा महान र प्रदेशहरूमा राजकुमारी जस्तै थियो। अब त्यो दासत्वमा परेको सहर भएको छ। रातभरि त्यो धुरुधुरु रुन्छ, त्यसका गालामा आँसु बगिरहन्छ। त्यसका सबै प्रियहरूमध्ये त्यसलाई सान्त्वना दिने कोही पनि छैन। त्यसका सबै मित्रहरूले त्यसलाई धोका दिएका छन् र तिनीहरू त्यसका बैरीहरू बनेका छन्। दुःख र कठोर दासत्वपछि यहूदा प्रवास लगियो। अब त्यो अन्य जातिहरूका बीचमा रहन्छ, त्यसले कुनै विश्रामको स्थान पाउने छैन। त्यसलाई खेदो गर्नेहरू सबैले दुःखको बीचमा त्यसलाई पक्रेका छन्। सियोन जाने बाटोहरूले विलाप गरिरहेका छन्, किनभने ठहराइएका चाडहरूमा कोही पनि आउँदैन। त्यसका सबै मूल ढोकाहरू उजाड छन्, त्यसका पुजारीहरू सुस्केरा मार्दछन्, त्यसका कुमारीहरू दुखित छन् अनि त्यो कठोर वेदनामा छ। त्यसका शत्रुहरू त्यसका मालिक भएका छन्, त्यसका विरोधीहरू आराममा छन्। त्यसका सबै पापहरूले गर्दा परमप्रभुले त्यसलाई दुःख दिनुभएको हो। त्यसका बालकहरू शत्रुहरूका अघि कैदमा लगिएका छन्। सियोनकी छोरीबाट त्यसका सबै गौरव गइहालेका छन्। त्यसका राजकुमारहरू खर्क नपाउने मृगहरू जस्तै छन्। तिनीहरू दुर्बल भएर खेद्नेहरूका अघि-अघि भागेका छन्। यरूशलेमले आफ्ना दुःख र सङ्कटका दिनमा उहिले भएका आफ्ना सबै बहुमूल्य कुराहरूको सम्झना गर्छ। जब त्यसका मानिसहरू शत्रुहरूका हातमा परे, त्यसलाई सहायता गर्ने कोही पनि थिएन। त्यसका शत्रुहरूले त्यसलाई हेरे र त्यसको विनाशमा ठट्टा गरे। यरूशलेमले घोर पाप गर्यो, यसैले त्यो अशुद्ध भएको छ। त्यसलाई मान गर्ने सबैले त्यसलाई तुच्छ ठान्दछन्, किनभने तिनीहरूले त्यसको नग्नता देखेका छन्। त्यो आफै सुस्केरा मार्छ र मुख फर्काउँछ। त्यसको अशुद्धतापन त्यसको फरियामा टाँसियो। त्यसले आफ्नो आउने दुर्दिनलाई सम्झेन। त्यसको पतन भयङ्कर थियो, त्यसलाई सान्त्वना दिने कोही थिएन। हे परमप्रभु, मेरो कष्टलाई हेर्नुहोस्, किनभने शत्रु विजयी भएको छ। त्यसका सबै धन खोस्न शत्रुले आफ्नो हात हालेको छ, जसलाई तपाईँले आफ्नो सभामा पस्न मनाही गर्नुभएको थियो। तिनै अन्यजातिहरू त्यसको पवित्र स्थानमा पसेका त्यसले देख्यो। त्यसका सबै मानिसहरू सुस्केरा मार्दै अन्नको खोजीमा छन्। आफ्नो प्राण बचाउनलाई तिनीहरू खानेकुरासित आफ्ना धनसम्पत्ति सार्दछन्। हे परमप्रभु, हेर्नुहोस् र विचार गर्नुहोस्, किनभने म तुच्छ गनिएको छु। यताबाट भएर जाने तिमीहरू सबै, के तिमीहरूलाई त्यसको केही वास्ता छैन? चारैतिर हेर र विचार गर। आफ्नो भयानक क्रोधको दिनमा परमप्रभुले मलाई दिनुभएको कष्टजस्तै अरू कुनै पीडा छ र? उहाँले उच्चबाट आगो झारिदिनुभयो, त्यो मेरो हड्डीभित्र पठाउनुभयो। उहाँले मेरा खुट्टाको लागि झाल फिजाउनुभयो र मलाई फर्काउनुभयो। उहाँले मलाई उजाड पारेर दिनभरि नै निर्बल राख्नुभयो। मेरा पापहरू एक जुवामा बाँधिएका छन्, उहाँकै हातद्वारा ती बाँधिए, ती मेरो काँधमा राखिएका छन्। परमप्रभुले मेरो बल घटाउनुभएको छ। उहाँले मलाई तिनीहरूका हातमा पारिदिनुभयो, जसको म सामना गर्न सक्दिनँ। परमप्रभुले मेरा सबै योद्धालाई बहिष्कार गर्नुभएको छ। मेरा जवान मानिसहरूलाई धुलोपिठो पार्नलाई मेरो विरुद्धमा उहाँले फौज जम्मा गर्नुभएको छ। उहाँको कोलमा दाखझैँ परमप्रभुले यहूदाकी कुमारीलाई पेल्नुभएको छ। यी सबैको कारणले म रुँदैछु, मेरो आँखाबाट आँसुको धारा बग्छ। मलाई सान्त्वना दिन मेरो नजिक कोही छैन, मेरो आत्मा पुनर्जीवित गराउने कोही छैन। मेरा बालकहरू बेसहारा छन्, किनभने शत्रु प्रबल भएको छ। सियोन बिन्ती गर्नलाई आफ्नो हात पसार्छ, तर त्यसलाई सान्त्वना दिने कोही छैन। परमप्रभुले याकूबको विरुद्धमा त्यसका छिमेकीहरू त्यसका शत्रु हुन् भनी हुकुम गर्नुभएको छ। तिनीहरूका बीचमा यरूशलेम एक अशुद्ध थोक भएको छ। परमप्रभु धर्मी हुनुहुन्छ, तरै पनि म उहाँको विरुद्धमा बागी भएको थिएँ। हे सबै जातिहरू, सुन र मेरो कष्टलाई हेर। मेरा कुमारीहरू र जवान मानिसहरू निष्कासित गरिएका छन्। मैले आफ्ना प्रेमीहरूलाई बोलाएँ, तर तिनीहरूले मलाई धोका दिए। आफ्नो बल पुनः प्राप्त गर्नलाई खानेकुरा खोजेर नपाउँदा सहरमा मेरा पुजारीहरू र धर्मगुरुहरू नष्ट भए। हे परमप्रभु, हेर्नुहोस्, म दुःखमा परेको छु। म साह्रै बागी भएको कारणले मेरो प्राण मभित्र मडारिन्छ, मेरो हृदय मभित्र छटपटिन्छ। बाहिर तरवारले शोकित पार्छ, भित्र मृत्यु मात्र छ।
मानिसहरूले मेरो सुस्केरा सुनेका छन्, तर मलाई सान्त्वना दिने कोही छैन। मेरा सबै शत्रुहरूले मेरो विपत्तिको कुरा सुनेका छन्। तपाईँले यसो गर्नुभएकोमा तिनीहरू खुसी छन्। तपाईँले घोषणा गर्नुभएको दिन ल्याउनुहोस् र तिनीहरू पनि मजस्तै होऊन्। तिनीहरूका सबै दुष्ट कामहरू तपाईँको सामु आऊन् अनि मेरा सबै पापहरूको कारण मलाई गर्नुभएझैँ तिनीहरूमाथि पनि त्यस्तै व्यवहार गर्नुहोस्। म धेरै सुस्केरा मार्दछु अनि मेरो मन निर्बल छ। अध्याय 2। परमप्रभुले आफ्नो रिसमा सियोनकी छोरीलाई कसरी घोर अन्धकारले ढाकिदिनुभएको छ। इस्राएलको गौरवलाई उहाँले आकाशदेखि पृथ्वीमा खसालिदिनुभएको छ। उहाँले आफ्नो रिसको दिनमा आफ्नो पाउदान सियोनलाई पनि सम्झाउनुभएको छैन। याकूबका सबै वासस्थानलाई परमप्रभुले कत्ति पनि नाटिठ्याएर नाश गर्नुभयो। आफ्नो क्रोधमा उहाँले यहूदाकी छोरीका किल्लाहरू भत्काइदिनुभयो। त्यो राज्य र त्यसका राजकुमारहरूलाई उहाँले भुइँमा ढालेर अपमानित तुल्याउनुभयो। आफ्नो भयङ्कर रिसमा उहाँले इस्राएलका सबै शक्तिलाई नाश गर्नुभयो। शत्रुकै सामुन्ने उहाँले आफ्नो दाहिने हात हटाउनुभयो। उहाँको प्रकोप याकूबमाथि चारैतिर भस्म गर्ने आगोजस्तै पर्यो। शत्रुले झैँ उहाँले आफ्नो धनुमा ताँदो चढाउनुभएको छ। विरोधीझैँ उहाँ खडा हुनुभएको छ। आँखालाई मन पर्ने जति कुरा प्रिय थिए, ती सबैलाई उहाँले शत्रुलाई झैँ घात गर्नुभएको छ। सियोनकी छोरीको पालमा उहाँले आफ्नो रिस आगोझैँ पोखाउनुभएको छ। परमप्रभु शत्रुझैँ हुनुभएको छ। उहाँले इस्राएललाई नष्ट गर्नुभयो। उहाँले इस्राएलका सबै महलहरू नाश गर्नुभयो। त्यसका सबै किल्लाहरू भत्काइदिनुभयो। उहाँले यहूदाकी छोरीको शोक र विलाप बढाइदिनुभयो। उहाँले आफ्नो पाल बारीको छाप्रोजस्तै भत्काइदिनुभयो। उहाँले आफ्नो भेट गर्ने ठाउँ नष्ट पार्नुभयो। परमप्रभुले सियोनका तोकिएका चाड र सबाथहरू दुवैको सम्झना मेटाइदिनुभयो। आफ्नो भयानक रिसमा उहाँले राजा र पुजारी दुवैलाई तिरस्कार गर्नुभयो। परमप्रभुले आफ्नो वेदीलाई अस्वीकार गर्नुभएको छ। आफ्नो पवित्र स्थानलाई त्यागिदिनुभएको छ। त्यसका महलका भित्ताहरू उहाँले शत्रुको हातमा दिनुभएको छ। तिनीहरूले परमप्रभुको भवनमा नै तोकिदिनुभएको चाडको दिनमा झैँ विजयको ध्वनि लगाएका छन्। परमप्रभुले सियोनकी छोरीको पर्खाललाई नष्ट गर्ने निश्चय गर्नुभयो। उहाँले फित्ताले त्यो नाप्नुभयो। त्यसलाई नष्ट पार्नदेखि उहाँले आफ्नो हात रोक्नुभएन। उहाँले गढी र पर्खाल दुवैलाई विलाप गर्न लगाउनुभयो। ती दुवै एकैसाथ भत्के। त्यसका मूल ढोकाहरू भुइँमै भासिए। उहाँले त्यसका गजबारहरू भत्काएर नष्ट पार्नुभयो। त्यसका राजा र राजकुमारहरू अन्यजातिहरूका बीचमा निष्कासित छन् र व्यवस्था रहँदैन। अनि त्यसका अगमवक्ताहरूले पनि परमप्रभुबाट केही दर्शन पाउँदैनन्। सियोनकी छोरीका धर्मगुरुहरू भुइँमा मौन भएर बस्छन्। तिनीहरूले आफ्ना टाउकोमा धुलो हालेका छन् र भाङ्रा ओढेका छन्। यरूशलेमका कुमारीहरूले आफ्ना शिर भुइँसम्म निहुराएका छन्। रोदनको आँसुले मेरा आँखा टट्टाइसक्यो। मेरो प्राण मभित्र मडारिन्छ। मेरो प्रजा नष्ट भएको कारणले, नानीहरू र दूध खाने बालकहरू सहरका गल्लीहरूमा मूर्छा खाएको कारणले मेरो हृदय छियाछिया भयो। जब सहरका गल्लीहरूमा घायल मानिसझैँ तिनीहरू मूर्छा पर्छन्, जब आफ्ना आमाहरूका काखमा तिनीहरूका प्राण शिथिल हुँदै जान्छन्, तब तिनीहरू आफ्ना आमाहरूलाई भन्छन्, अन्ना र दाखमद्य कहाँ छन्? हे यरूशलेमकी छोरी, तेरो निम्ति म के भनौँ? केमा तेरो तुलना गरौँ? हे सियोनकी कन्या छोरी, सान्त्वनाको निम्ति तँलाई केसित तुलना गरौँ? तेरो चोट समुद्रजस्तै गहिरो छ। कसले तँलाई बिसेक गराउन सक्छ? तेरा अगमवक्ताहरूले देखेका दर्शनहरू झुट्टा र मूल्यहीन थिए। तेरो प्रवास हुन नदिन तिनीहरूले तेरो अधर्म प्रकट गरेनन्। तिनीहरूले तेरो निम्ति देखेका दर्शन झुट्टा र भरमाउने मात्र थिए। तेरो छेउबाट भएर जानेहरू सबैले तँलाई खुचिङ गरेर ताली बजाउँछन्। यरूशलेमकी छोरीको विरुद्धमा खिसी गरेर तिनीहरू शिर हल्लाउँछन्। के यो त्यही सहर हो जो परम सुन्दरी र सारा पृथ्वीको आनन्द भनी कहलाइन्थ्यो? तेरा सबै शत्रुहरू तँलाई मुख खोलेर गिल्ला गर्दछन्। तिनीहरूले तँलाई डाहा गर्दछन्। तिनीहरूले तँलाई दाह्रा किटेर भन्छन्, हामीले त्यसलाई नष्ट पार्यौँ। अहँ, यही दिन हेर्नलाई हामी पर्खिरहेका थियौँ। हामीले बाँचेर यो हेर्न पायौँ। परमप्रभुले जे योजना गर्नुभएको थियो, उहिले उहाँले जे घोषणा गर्नुभएको थियो, त्यही वचन उहाँले पूरा गर्नुभयो।
दयाबिना उहाँले तँलाई पल्टाइदिनुभयो। उहाँले शत्रुलाई तँमाथि आनन्दित तुल्याउनुभयो र तेरा बैरीहरूको शक्ति प्रबल पार्नुभयो। मानिसहरूका हृदय परमप्रभुलाई पुकार्छन्। हे सियोनकी छोरीको पर्खाल, तेरो आँसु नदीजस्तै रातदिन बगा। कत्ति पनि विश्राम नले, तेरो आँखालाई आराम नदे। हरेक पहरको सुरुमा राति उठेर करा। परमप्रभुको उपस्थितिमा नै तेरो हृदय पानीझैँ पोखा। गल्लीका मोडमा भोकले मूर्छा खाने आफ्ना बालकहरूका प्राणको निम्ति आफ्नो हात उहाँतिर उठा। हेर्नुहोस् हे परमप्रभु, र विचार गर्नुहोस्, कसलाई तपाईँले यस्तो दुःख दिनुभएको छ? के स्त्रीहरूले आफ्नै गर्भका फल, आफूले जन्माएका बालकहरूलाई खाउन्? के पुजारीहरू र अगमवक्ताहरू परमप्रभुको पवित्र स्थानमा मारिउन्? गल्ली-गल्लीका धुलाका बुढा र जवानहरू सोतर पर्छन्। मेरा कुमारीहरू र जवान मानिसहरू तरवारले ढालिएका छन्। आफ्नो रिसको दिनमा तपाईँले तिनीहरूलाई मार्नुभएको छ, नटिठ्याइकनै मार्नुभएको छ। चाडमा मानिसहरू भेला भएझैँ तपाईँले मेरा शत्रुहरूलाई मेरा चारैतिरबाट जम्मा गर्नुभयो। परमप्रभुको रिसको दिनमा न त कोही उम्कन पायो, न कोही बाँच्यो। मैले हुर्काएर बढाएकाहरूलाई मेरा शत्रुले नाश गरिदिएको छ। अध्याय 3। उहाँका क्रोधको लाठोको दुःख देख्ने मानिस म नै हुँ। उहाँले मलाई खेद्नुभयो र उज्यालोभन्दा बरु अँध्यारोमा हिँड्न लाउनुभएको छ। वास्तवमा उहाँले आफ्नो हात घरिघरि र दिनभरि नै मेरो विरुद्धमा उठाउनुभएको छ। उहाँले मेरो मासु र छाला गलाइदिनुभएको छ र मेरा हड्डीहरू भाँचिदिनुभएको छ। दुःख र कष्टद्वारा उहाँले मलाई घेरेर थुन्नुभएको छ। धेरै दिनदेखि मरेको मुर्दाझैँ उहाँले मलाई अँध्यारो ठाउँमा हालिदिनुभएको छ। उम्कन नसकोस् भनी उहाँले मेरा चारैतिर पर्खाल उठाउनुभएको छ। उहाँले मलाई गह्रौँ साङ्लाले बाँध्नुभएको छ। सहायताको लागि म चिच्याएर कराउँदछु, तापनि उहाँ मेरो प्रार्थनालाई इन्कार गर्नुहुन्छ। ढुङ्गाका ढिक्काहरूले उहाँले मेरो बाटो थुनिदिनुभएको छ। उहाँले मेरो बाटो बाङ्गोटेढो बनाइदिनुभएको छ। आक्रमण गर्नलाई ढुकिरहने भालु र लुकिरहने सिंहजस्तै उहाँले मलाई बाटोदेखि तर्काइलानुभयो र फहराएर छियाछिया पार्नुभयो। उहाँले मलाई सहाराहीन तुल्याउनुभयो। उहाँले आफ्नो धनुमा ताँदो चढाउनुभयो र मलाई नै काँधको तारो बनाउनुभयो। आफ्नो ठोक्रोका काँडहरूले उहाँले मेरो मुटु छेडिदिनुभयो। मेरा सबै मानिसहरूका हाँसोको पात्र म बनेको छु र दिनभरि नै तिनीहरूका ठट्टाको गीत बनेको छु। उहाँले मलाई तितो जडीबुटी भरिदिनुभयो र पित्त खुवाइदिनुभयो। उहाँले रोडा खुवाएर मेरा दाँत भाँचिदिनुभयो र मलाई धुलोमा कुल्चीमिल्ची गर्नुभयो। शान्ति मेरो जीवनबाट दूर भएको छ। कल्याण के हो सो मैले बिर्सेको छु। यसैले म भन्छु, मेरो शान नष्ट भयो, परमप्रभुबाट गरेको आशा पनि टुट्यो। तितोपन र पित्त मेरो दुःख र फिरन्तेपनलाई सम्झन्छु। म निरन्तर तिनलाई सम्झिरहन्छु र मेरो प्राण मभित्र हताश भएको छ। तर म यो स्मरण गर्दछु, यसैले मलाई आशा दिन्छ। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँका कृपाको अन्त कहिल्यै हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ। मेरो प्राणले भन्छ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ। यसै कारण म धैर्यसाथ उहाँको प्रतीक्षा गरिरहन्छु। परमप्रभुको बाटो हेर्ने, उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। चुपचापसँग परमप्रभुका उद्धारको बाटो हेर्नु असल हुन्छ। आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। परमप्रभुले त्यो त्यसमाथि राख्नुभएकोले त्यो एक्लै शान्त बसोस्। त्यसले आफ्नो मुखले भुइँ छोओस्, यसरी अझै आशा होस्। आफ्नो गाला हिर्काउनेपट्टि नै त्यसले त्यो फर्काइदेओस् र गिल्ला सहँदै रहोस्। किनभने परमप्रभुले मानिसहरूलाई सधैँको निम्ति फाल्नुहुन्न। उहाँले दुःख ल्याउनुभए तापनि आफ्नो कृपा देखाउनुहुनेछ। उहाँको कहिल्यै नथामिने प्रेम अति महान छ। किनभने उहाँले मानिसका सन्तानलाई स्वेच्छाले दुःख दिनुहुन्न। देशका सबै कैदीहरूलाई खुट्टाले दल्ने, सर्वोच्च परमेश्वरको सामुन्ने कुनै मानिसको हक मिच्ने, कुनै मानिसलाई इन्साफदेखि वञ्चित गर्ने जस्ता कुराहरूलाई परमप्रभु हेर्न सक्नुहुन्न। परमप्रभुले आज्ञा नगरुन्जेल कसले हराएको पूरा भएको छ? के सर्वोच्च परमेश्वरको मुखबाट विपत्ति र राम्रा कुराहरू निस्कँदैनन्? आफ्नो पापका दण्डको निम्ति मरणशील मानिसले किन गनगनाउने? हामी आफ्ना चाल जाँचेर हेरौँ र हामी परमप्रभुतिर फर्कौँ।
हामी हाम्रा हात अनि हृदय स्वर्गका परमेश्वरतिर उठाऔँ अनि भनौँ, हामीले पाप गर्यौँ, हामी बागी भयौँ र तपाईँले क्षमा गर्नुभएको छैन। तपाईँ क्रोधले पूर्ण हुनुभयो र तपाईँले हामीहरूको खेदो गर्नुभयो र दया नगरी हामीलाई मार्नुभयो। तपाईँ कहाँ कुनै पनि प्रार्थना नपुगोस् भनेर तपाईँले आफूलाई बादलले छोप्नुभएको छ। तपाईँले हामीलाई जाति जातिहरूका बीचमा फोहोरको थिग्रो र कसिङ्गर सरह तुल्याउनु भएको छ। हाम्रा सबै शत्रुहरूले हाम्रा विरुद्धमा मुख ठूलो खोलेर गिल्ला गरेका छन्। आतङ्क र खतरा, उजाड र विनाश हामीमाथि आइपरेका छन्। मेरो प्रजाको सर्वनाश देखेर मेरो आँखाबाट आँसुको धारा बग्छ। मेरा आँखाबाट बिना विश्राम आँसु निरन्तर बगिरहन्छ, जहिलेसम्म परमप्रभुले स्वर्गदेखि तल हेरेर देख्नुहुन्न। मेरो सहरका स्त्रीहरूका दुर्दशा देखेर मलाई दुःख लाग्छ। बिना कारण भएका मेरा शत्रुहरूले मलाई चरालाई झैँ शिकार गरिहिँडे। तिनीहरूले मेरो जीवन खाडलमा अन्त गर्न खोजे र ममाथि ढुङ्गाहरू हाने। पानी मेरो कपालसम्मै आयो। मैले सम्झेँ, मेरो अन्त आइपुग्यो। हे परमप्रभु, खाडलको गहिराईदेखि मैले तपाईँका नाउँको पुकारा गरेँ। तपाईँले मेरो बिन्ती सुन्नुभयो, छुटकाराको निम्ति मेरो पुकाराप्रति आफ्नो कान बन्द गर्नुभयो। मैले तपाईँमा पुकारा गर्दा तपाईँ मेरो नजिक आउनुभयो र तपाईँले भन्नुभयो, नडरा। हे परमप्रभु, मेरो पक्षमा लडेर तपाईँले मेरो प्राण बचाउनुभयो। हे परमप्रभु, ममाथि गरिएका अत्याचार तपाईँले देख्नुभएको छ। मेरो न्याय गरिदिनुहोस्। तिनीहरूको बदलाको गहिराई, मेरो विरुद्धमा गरिएका तिनीहरूका सबै युक्ति तपाईँले देख्नुभएको छ। हे परमप्रभु, तिनीहरूले गरेका निन्दा, मेरो विरुद्धमा रचेका तिनीहरूका सबै युक्ति तपाईँले सुन्नुभएको छ, जुन मेरा विरोधीहरूले दिनभरि मेरो विरुद्धमा कानेखुसी गरेका र भनेका छन्। तिनीहरूलाई हेर्नुहोस्, उठ्दा र बस्दा पनि तिनीहरू आफ्ना गीतमा मेरो ठट्टा गर्छन्। हे परमप्रभु, तिनीहरूका हातले गरेका कामअनुसार तिनीहरूलाई उचित दण्ड दिनुहोस्। तिनीहरूका हृदय छोपिदिनुहोस् र तपाईँको श्राप तिनीहरूमाथि परोस्। तपाईँले तिनीहरूलाई आफ्नो रिसमा खेद्नुहोस् र परमप्रभुको स्वर्ग मुनिबाट तिनीहरूलाई नाश गर्नुहोस्। अध्याय 4। सुनले आफ्नो चमक पुरा हरायो, निखुर सुन फिक्का भयो। पवित्र मणिहरू प्रत्येक मूल बाटोको शिरमा छरिएका छन्। कञ्चन सुन जस्तै सियोनका बहुमूल्य छोराहरू अहिले पुरै कुनै कुमालेका हातले बनाएका माटोका भाँडाहरू जस्तै गनिएका छन्। स्यालका माउहरूले पनि आफ्ना थुन निकालेर आफ्ना बच्चाहरूलाई चुस्न दिन्छन्, तर मेरा प्रजा त मरुभूमिका शुतुरमुर्गहरू जस्तै भएका छन्। दूध खाने बालकको जिब्रो तिर्खाले तालुमा टाँसिन्छ। केटाकेटीहरू खानेकुरा माग्छन्, तर कसैले तिनीहरूलाई केही दिँदैनन्। मिठा मिठा खानेहरू अब गल्ली गल्लीमा कंगाल भएका छन्। बैजनी वस्त्र लाएर बुढेकाहरू घुरानमा बसिरहन्छन्। मेरा प्रजाको दण्ड सदोमको भन्दा ठूलो छ, जो कसैको सहायताको हातबिना क्षणभरमै फ्याँकियो। त्यसका युवराजहरू हिउँभन्दा सफा र दूधभन्दा सेता थिए। तिनीहरूका शरीर मणिकभन्दा राता थिए। तिनीहरूको रूप नीरहरू जस्ता थिए। अब तिनीहरूको रूप मोसोभन्दा कालो भयो। तिनीहरू गल्लीहरूमा पनि चिनिएका छैनन्। तिनीहरूको छाला हड्डीमा टाँसिएको छ, काठझैँ त्यो सुक्खा भएको छ। भोकले मर्नेहरूभन्दा तरवारले मर्नेहरू सौभाग्यशाली हुन्छन्। जमिनका फलको अभावले तिनीहरू भोकाएर सुक्दै जान्छन्। कोमल हृदयका स्त्रीहरूले आफ्नै हातले आफ्ना बालकहरूलाई पकाए। मेरा प्रजाको सर्वनाशमा तिनीहरूका नानीहरू नै आफ्नो आहारा भए। परमप्रभुले आफ्नो क्रोध पुरै देखाउनुभयो। उहाँले आफ्नो ज्वलन्त रिस पोखाउनुभयो। उहाँले सियोनमा आगो सल्काउनुभयो। त्यसले गर्दा त्यसका जगहरू भस्म पारिए। कुनै शत्रु यरूशलेममा मूल ढोकाहरूबाट पस्छन् भनी पृथ्वीका कुनै राजा वा संसारको कुनै मानिसले पनि चिताएका थिएनन्। यो चाहिँ त्यसका अगमवक्ताहरूका पाप र त्यसका पुजारीहरूका अधर्मले भएको हो। तिनीहरूले सहरकै बीचमा धर्मीहरूको रगत बगाए। अहिले तिनीहरू गल्ली गल्लीमा अन्धाहरूझैँ छामछुम गर्दै डुलिरहन्छन्। तिनीहरू रगतले बिटुला भएका छन्, यतिसम्म कि तिनीहरूका लुगा कसैले छुनलाई साहस गर्दैनन्। मानिसहरू कराएर तिनीहरूलाई भन्छन्, जाओ, हे अशुद्धहरू, दूर होऊ, हामीलाई नछोऊ। जब तिनीहरू भगुवा र फिरन्ता भए, जाति-जातिका मानिसहरूले भने, अब तिनीहरू हामीसित यहाँ बस्न सक्ने छैनन्। परमप्रभु आफैले नै तिनीहरूलाई तितरबितर पार्नुभएको छ। उहाँले अब फेरि कहिल्यै तिनीहरूको वास्ता गर्नुहुने छैन। पुजारीहरूलाई आदर देखाइएको छैन, अनि न धर्मगुरुहरूमाथि केही निगाह गरिएको छ। सहायताको लागि व्यर्थै बाटो हेर्दा आँखा टट्टाए। आफ्नो गढबाट हामीले एउटा जातिको बाटो हेरिबस्यौँ, जसले हामीलाई बचाउन सकेन। मानिसहरू हाम्रो हरेक पाइलाको पछि लागे र हामी हाम्रा बाटामा हिँड्न सकेनौँ। हाम्रो अन्त्य नजिक थियो। हाम्रा दिनहरू खतम भइसकेका थिए, किनभने हाम्रो अन्त्य आइसकेको थियो। हामीलाई खेद्नेहरू आकाशका चीलहरूभन्दा पनि छिटा थिए। तिनीहरूले पहाडहरूमा हामीलाई खेदे, उजाड स्थानमा तिनीहरूले हामीलाई ढुकिबसे। परमप्रभुका अभिषिक्त हाम्रा प्राणधार तिनीहरूका पासोमा पसे। उहाँकै रक्षामा अन्यजातिहरूका बीचमा सुरक्षित रहनेछौँ भनी हामीले ठानेका थियौँ। हे उजमा बस्ने एदोमकी छोरी, रमा, तर त्यो कचौरा तँलाई पनि दिइनेछ। तँ मात्तिनेछस् र नाङ्गो पारिनेछस्। हे सियोनकी छोरी, तेरो अधर्मको दण्ड समाप्त हुनेछ। उहाँले तेरो निकालावासको समय लम्ब्याउनुहुने छैन। तर हे एदोमकी छोरी, तेरो अधर्मको दण्ड उहाँले तँलाई दिनुहुनेछ। उहाँले तेरा पापहरू प्रकट गर्नुहुनेछ। अध्याय 5। हे परमप्रभु, हामीमाथि के भएको हो स्मरण गर्नुहोस्। हाम्रो अपमान हेर्नुहोस्। हाम्रा पैतृक धन पराईका भए, हाम्रा घर विदेशीहरूका भए। हामी टुहुरा-टुहुरी र पितृहीन भएका छौँ। हाम्रा आमाहरू विधवा जस्ता भएका छन्। हामीले आफ्नै पानी पनि किनेर खानुपर्छ, आफ्नै दाउरा पनि किनेर लिनुपर्छ। हामीलाई खेद्नेहरू हाम्रा पाइलामै छन्। हामी थकित छौँ अनि विश्राम छैन। आवश्यक रोटीको निम्ति हामीले आफैलाई मिश्र र अश्शूरमा सुम्पिदियौँ। हाम्रा पिता-पुर्खाहरूले पाप गरे र अब उनीहरू छैनन्, अनि हामी उनीहरूका अधर्मको फल भोग्दैछौँ। कमाराहरू हामीमाथि शासन गर्छन्, हामीलाई तिनीहरूका हातबाट छुटाउने कोही पनि छैन। उजाड स्थानमा भएको तरवारले गर्दा हामीले आफ्ना प्राणलाई खतरामा राखेर पनि रोटी ल्याउनुपर्छ। भोकले गर्दा हाम्रो छाला चुलोझैँ तातिएको छ। सियोनका स्त्रीहरू र यहूदाका सहरहरूमा कन्या केटीहरू भ्रष्ट पारिएका छन्। शासकहरू आआफ्ना हातबाट झुन्ड्याइएका छन्। धर्मगुरुहरूलाई केही सम्मान देखाइएको छैन। जवान मानिसहरूले परिश्रमसाथ जाँतो पिँध्नुपर्छ। ठिटाहरू दाउराको भारीले थिचिएर लडबडाउँदै हिँड्छन्। बुढाहरू सहरका मूल ढोकामा जम्मा हुन छोडेका छन्। जवान मानिसहरूले संगीत छोडिदिएका छन्। हाम्रा मनबाट आनन्द हटेको छ। हाम्रो नाच शोकमा परिवर्तन भएको छ। हाम्रो शिरबाट मुकुट खसेको छ। हामीलाई धिक्कार, किनभने हामीले पाप गरेका छौँ। यसै कारण हाम्रो हृदय निर्बल भएको छ। यिनै कामको कारण हाम्रा आँखा धमलिएका छन्। सियोन पर्वत उजाड भएको छ, झ्यालहरू त्यसमा घुमिहिँड्छन्। हे परमप्रभु, तपाईँ सदा सर्वदै शासन गर्नुहुन्छ। तपाईँको सिंहासन पुस्तौँसम्म रहिरहन्छ। तपाईँले किन हामीलाई सधैँ भुल्नुहुन्छ? तपाईँले किन यति धेरै समयसम्म हामीलाई त्याग्नुहुन्छ? हे परमप्रभु, हामीलाई आफूतिर फर्काउनुहोस् र हामी फर्कियौँ। हाम्रा दिन चाँदीका दिनझैँ बढाइदिनुहोस्। यदि तपाईँले हामीलाई बिल्कुलै इन्कार गर्नुभएको छैन र सम्झन नसक्ने गरी रिसाउनुभएको छैन भने। आमेन।